दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नागरिकमाथि सूक्ष्म निगरानीमा सरकारको ध्याय, कानुन बनाएरै सर्वसाधारण कस्ने पर्फर्मेन्स कस्ता छन् त यसबारे महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 मा ठूला दललाई चुनौती, राष्ट्रिय स्वतन्त्र पार्टी र लोकतान्त्रिक मोर्चाबाटै थ्रेट। रवि लामिछानेको कटआउटमा रक्षा बन्धन, अब के होला त यसबारे पनि विशेष रिपोर्ट छ। रवि कहिले छोड्दैछन् त? कैदीबन्दी झडपमा कैलाली कारागारमा एकजनाको मृत्यु, 48 जना घाइते। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई थाहा थियो पहिलेदेखि यस्तो घटना हुने। यसबारे महत्त्वपूर्ण जानकारी। झन्डै 11 करोड रुपियाँ सुनसहित 11 जना परे पक्राउ। पोखराबाट 55 लाखको सुन चाँदी सहित फेरि 11 भारतीय नागरिकहरू पक्राउ। कैलाली कारागार घटनाबारे 15 दिनभित्र विवरण पेश गर्न कारागार प्रशासनलाई मानव अधिकार आयोगको निर्देशन। र दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा नेतृत्वको त्रिशूलमाथि नेपाली राजनीतिक कहिलेदेखि हालीमहाली गर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रविजीलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी नभएको डाक्टर स्वर्णिम वाग्लेको भनाई लगायतका विभिन्न समाचारहरू छन् दर्शक महानुभावहरू। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कानुनको पोको बोकेर सांसदमा देखिएका सरकारका विधेयकहरू हेर्दा लाग्छ लोकतन्त्रको संरक्षण गर्न लागि हो, तर ती पोकाभित्र लुकेको रणनीति भने राज्य सत्तालाई आलोचना, असहमति र विविधताबाट सुरक्षित राख्ने कवचको तयारी त चलिरहेको छैन भन्ने प्रश्न उठिरहेको छ। मिडिया दर्तादेखि गुप्तचर निगरानी, बहुविवाहको छुटदेखि भूमि राजनीतिकरणसम्मका प्रावधानले लोकतन्त्र भनिने व्यवस्था सत्ताको अनुकूल भए मात्रै कायम रहेछ। असहमतिको लागि भने कानुनको जालो फैलाउँदैछ भन्ने पनि देखिएको छ। नागरिकमाथि सूक्ष्म निगरानीमा सरकार देखिएको छ। कानुन बनाएरै सर्वसाधारण कस्ने प्रपञ्च राखेपछि चर्को विरोध भएको छ। कानुन जनताको सुरक्षा र अधिकार रक्षाका लागि बनेका हुन् वा सत्ता संरक्षणका लागि भन्ने प्रश्न पनि उठेको छ। केपी ओलीको नेतृत्वमा बनेको काङ्ग्रेस एमाले गठबन्धन सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणको नारा लिएर अगाडि बढ्यो, तर त्यो नारामा गम्भीर प्रश्न उठेको छ। भिजिट भिसा प्रकरण, पोखरा जग्गा प्रकरण, स्काउट र नक्कली भुटानी शरणार्थी जस्ता विषयले सरकारको नैतिक धरातल हल्लाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत सेवा प्रवाहलाई छिटो र पारदर्शी बनाउने भन्दै 7 दिनभित्र निर्णय गर्ने गरी कानुन व्यवस्था ल्याए पनि व्यवहारमा सुधार देखिएको छैन। सार्वजनिक सेवा सधैँ अझै ढिलासुस्ती, अस्वस्थ राजनीतिक हस्तक्षेप र गुटगट स्वार्थको कब्जामा छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको कार्यशैली पारदर्शिता र जवाबदेहितामा गम्भीर कमजोरी हटेको छैन। प्रतिबद्धता भाषणमै सीमित रहँदा जनताको विश्वास खस्कँदो छ र सरकारप्रतिको आशा निराशामा परिणत हुँदै गएको छ। सुधारको नाममा सरकार कानुनबाटै नियन्त्रणमा जान प्रयासरत देखिएको आरोप समेत लागिरहेको छ। एकपछि अर्को गर्दै ल्याइएका कानुनी प्रावधानहरूले सत्तालाई अब आलोचना सुन्ने धैर्य छैन, स्वतन्त्रको स्वर सहन नसक्ने संवेदनशीलता छैन। यसैबीच संविधानले ग्यारेन्टी गरेका अधिकारहरूप्रति प्रतिबद्धता पनि छैन भन्ने स्पष्ट सङ्केत गर्दछ। दर्शक महानुभावहरू, अनलाइन सञ्चार माध्यमको दर्ता सिडिओ अनुमतिमा सीमित गरेर बोल्ने अधिकारलाई अनुमानित अनुमति आधारित बनाउने प्रयासले सार्थकता पाएको छ। बहुविवाहलाई छुट दिएर पितृसत्ताको नयाँ संस्करण कानुनमा कोरिँदैछ र प्रधानमन्त्री माताहतको गुप्तचर निकायलाई फोन ट्यापिङको असीमित अधिकार दिएर नागरिक जीवनको भित्री भाग नै निगरानीको आँखा गढ्ने तयारी छ। संवैधानिक परिषद दुईजनामै निर्णय गर्न सक्ने व्यवस्था ल्याएर लोकतान्त्रिक सन्तुलन र संस्थागत स्वायत्ततामा कूटनीतिक कुल्चाइ गरिएको छ र भूमिहीनका नाममा जङ्गल, नदी र निकुञ्ज बाँडफाँड गरेर प्राकृतिक र जनसङ्ख्यात्मक बाटोसँगै मतको राजनीतिले खेल्ने चेष्टा पनि सुरु भइसकेको छ। यो रिपोर्टमा दर्शक महानुभावहरू, हालै 5 विवादित कानुनी प्रावधानलाई सरकारको स्वार्थ, खराब शासन र लोकतान्त्रिक मान्यताको ह्रासको दृष्टिकोणले विश्लेषण गरिएको छ। अनलाइन दर्ता सिडिओ मार्फत पत्रकारको घाँटीमा कानुनको पासो समेत झुन्नाएको छ। ओली सरकारले बहुविवाहको छुट, लैङ्गिक समानताको नाममा पितृसत्ताको पुनर्स्थापन, पहिले तर्क। दर्शक महानुभावहरू, गुप्तचर निगरानीमा राष्ट्र सुरक्षाको नाममा व्यक्तिगत स्वतन्त्रताको हत्या। दर्शक महानुभावहरू, नेपाली जनताहरूको आवाजलाई, नेपाली जनताहरूको बेडसम्मको आवाज पनि दर्शक महानुभावहरू सरकार पुग्ने देखिएको छ। संवैधानिक परिषद नियुक्ति प्रक्रियामा राजनीतिक गोटी पनि खेलिएको छ। भूमि विधेयक गरिबको हितको नाममा पर्यावरणमाथि आक्रमण पनि गर्ने ओली सरकारले यस्तो देखाएको छ। कानुनको नाममा नियन्त्रणको जालो समेत देखिएको छ। नेपालमा पछिल्ला समय ल्याइएका कानुनी प्रस्तावहरूले देखाउने साझा प्रवृत्ति के हो भने राज्य सत्ताले संविधानको आत्मा होइन, केवल अक्षरको उपयोग गरेर असहमति र स्वतन्त्रतामाथि घेराबन्दी गर्दैछ। मिडिया दर्ता प्रक्रियालाई सुरक्षा निकायको माताहत राख्ने व्यवस्था, महिलाको अधिकारको नाममा बहुविवाहलाई कानुनी मान्यता दिने लगायत दर्शक महानुभावहरू, यस्ता धेरै कानुनहरू छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यी र यता यस्ता सर्वसत्तावादीहरूलाई 2084 सालमा पत्ता साफ गर्ने होइन त? तपाईँले हो भने यस भनेर लेख्नुहोला। दर्शकबिन, यता भने कार्तिक 17 गतेका लागि तय रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई राजनीतिक दलहरूले मिनी जनमत संग्रहको रूपमा लिएका छन्। उपचुनावमा उनीहरूले प्राप्त गर्ने मतले धेरै कुराको संकेत गर्ने भएको बेला दलहरूले कसरी अभ्यास गर्दैछन्, साना दलको गठबन्धन र ठूला दलको डरका बीच हुने चुनाव कस्तो बन्ला भन्ने प्रश्न उठेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा ठूला दललाई चुनौती देखिएको छ। रासपा र लोकतान्त्रिक मोर्चाबाटै उनीहरूलाई थ्रेट देखिएको हो। हो दर्शक महानुभावहरू, 2084 को आम निर्वाचनकै मानकका रूपमा लिएको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई मिनी जनमत संग्रहको रूपमा लिएको छ। उपनिर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एक अर्का विरुद्ध प्रतिस्पर्धामा जाँदै गर्दा उनीहरू पनि नतिजा आफ्नो पक्षमा आउने जिकिर गरिरहेका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित काङ्ग्रेस एमाले उपनिर्वाचनका लागि उम्मेद्वार भने टुङ्ग्याउन सकिरहेका छैनन्। तर उता राष्ट्रिय स्वतन्त्र पार्टीसहित विभिन्न साना दलहरू भने रूपन्देही 3 को उपनिर्वाचनको तीव्र तयारीमा देखिएका छन्। यसले ओली सरकार काङ्ग्रेसमा रहेका शेरबहादुर देउवा, गगन थापालाई झड्का देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनका लागि साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार बन्नेहरूका लागि दस्तागत आह्वान गरेको थियो, जसमा 9 जनाले उम्मेदवारी दिन दस्तागत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाइसकेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभ्यास र ठूला दललाई चुनौती देखिएको छ। रूपन्देही उपनिर्वाचनका लागि रासोपाले उम्मेद्वार छनौटमा प्रारम्भिक निर्वाचनको अभ्यास नै गर्ने भएको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने आकांक्षा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक प्रारम्भिक निर्वाचनको अभ्यास गरेर नयाँ प्रयोग थालेको हो, जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारका लागि दस्तागत दिने 9 जना बीच नै प्रतिस्पर्धा गराउने र एक उम्मेद्वार छान्ने भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता कैदीबन्दी झडपमा कैलाली कारागारमा एकजनाको मृत्यु, 48 जना घाइते भएका छन्। तर गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई 5 दिन अघि नै मुठभेड हुन सक्ने सूचना रहेको थियो। बिहिबार बेलुका पनि भएको थियो झडप भने शुक्रबार दुई बलकबीचको पर्खाल तोडेर आक्रमण भएको हो। दर्शक महानुभावहरू, मुठभेड निम्त्याउन खोजिएको भन्दै 695 मध्ये 590 कैदीबन्दीहरूको हस्ताक्षर सहित निवेदन आएपछि मानव अधिकार आयोगले 19 साउनमा जिल्लादेखि केन्द्रसम्म सम्बन्धित सबै निकायलाई पत्र काटेको थियो। कारागारभित्रैको समस्याको समाधान खोज्नु पनि भनेको थियो। तर दर्शक महानुभावहरू, यो सरकार मूकदर्शक बनेको भनेर आरोप खेपिरहेको छ। एक कैदीबन्दीको ज्यानै गएको, एक सशक्त सहित 48 जना घाइते भएको कैलाली कारागारभित्रको झडपमा सरकारको गम्भीर लापरवाही भेटिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई मात्रै होइन, प्रदेश र केन्द्रका गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्मलाई पनि यस्तो अप्रिय घटना हुन सक्ने भनेर 5 दिन अघि नै सूचना आएको खुलेको हो। कारागारभित्र झडपको वातावरण बन्दै गएको भन्दै 590 कैदीबन्दीहरूले संयुक्त हस्ताक्षर सहित 14 साउनमै राष्ट्रिय मानव अधिकार आयोगलाई निवेदन दिएका थिए। त्यसपछि 19 साउनमा आयोगले कारागार प्रशासनलाई पत्र पठाएर कारागारभित्रको समस्याको समाधान खोज्न भनेको थियो, जसको उदार्थ प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग, कैलाली जिल्ला प्रशासन कार्यालय, कैलाली जिल्ला प्रहरी कार्यालय लगायतलाई पनि गएको थियो। यसअघि 28 असारमा कारागारभित्रै कोटाकोट भएपछि सुरुमा कैदीबन्दीहरूले कारागार प्रशासनलाई मौखिक गुनासा गरेका थिए। प्रमुख जिल्ला अधिकारी सिडिओ गोनबहादुर हमाल र जिल्ला प्रहरी प्रमुख एसपी बालन सिंह राणालाई पनि जानकारी गराएका थिए। तर सुनवाई नभएपछि 590 कैदीबन्दीको हस्ताक्षरसहित कैदीबन्दीका केही प्रतिनिधिले मानव अधिकार आयोगको सुदूरपश्चिम कार्यालय धनगढीमा लिखित निवेदन दिएका थिए। तर दर्शक महानुभावहरू, कति लापरवाही छ यसमा, एकजनाको ज्यान समेत गएको छ। यसको जिम्मेवारी अब को हुन्छ भन्ने प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने दाहाल ओली देउबा नेतृत्वको त्रिशूलमा नेपाली राजनीतिक रहेको छ। यी तीन नेताहरूले सदियौंदेखि हालीमुहाली गर्दै आएका छन्, तर नयाँ पुस्तालाई छाड्न भने उनीहरू तम तयार छैनन्। हो दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले प्रमुख दलहरूमा नेतृत्व परिवर्तनको विषयलाई लिएर घुमाउरो भाषामा नेकपा माओवादी केन्द्रप्रति व्यङ्ग्य गरेका छन्। मुलुकमा बहुदलीय व्यवस्था स्थापनापछि अन्य दलमा नेतृत्व परिवर्तन भए पनि माओवादी केन्द्रमा भने सुरुदेखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेका पोखरेलको राय रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्व हस्तान्तरण अन्य दलको तुलनामा काङ्ग्रेसमा अलि व्यवस्थित भएको सुनाएका छन्, तर नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले हालीमुहाली गरेका छन्। तर यता दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेकपा एमालेमा फेरि विधि र विधान विपरीत उभिएर आफूले नेतृत्व लिन चाहिरहेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।